प्रस्तुत छ कार्तिक महिनाको 13 गते शनिबारको दैनिक राशिफल। मूलतो ब्रह्मरूपाय मध्यतो विष्णुरूपिणे अग्रतः शिवरूपाय अश्वत्थाय नमो नमः। ओम सम शनैश्चराय नमः। सम्पूर्णमा नमस्कार अनि हार्दिक स्वागत छ। म गंगासागर उपाध्याय जीजीटीभी नेपालको नियमित प्रस्तुति तपाईको आजको राशिफलको नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। यो भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ, कृपया यो ठाउँबाट भनेर तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यदि प्रस्तुति मन पर्यो भने भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर अवश्य गरिदिनु होला र यदि च्यानलमा पहिलो पटक जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गरिदिनु होला भन्दै आउन सब लागौँ आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2078 साल कार्तिक महिनाको 13 गते शनिबार, तदनुसार इस्वी सम्वत 2021 अक्टोबर महिनाको 30 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु, चान्द्रमान अनुसार कार्तिक कृष्ण पक्षको नवमी तिथि बिहान 9:54 रहनेछ। त्यसपछि दशमी तिथि लाग्नेछ। नक्षत्र अश्लेषा बिहान 9:26 रहनेछ। त्यसपछि मघा लाग्नेछ। विष्कुम्भादि योगमा शुक्ल योग बेलुका 10:50 रहनेछ। त्यसपछि ब्रह्मा लाग्नेछ। आनन्दादि योगमा मानस योग करण वणिक बेलुका 10 बजेसम्म रहनेछ। त्यसपछि बब लाग्नेछ। श्री सूर्य तुला राशिमा, चन्द्रमा कर्कट राशिमा बिहान 9:26 रहनेछ। त्यसपछि सिंह राशिमा लाग्नेछ। सूर्योदय बिहान 6:14 जाँदा हुनेछ भने सूर्यास्त साँझ 5:20 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा पहिला उत्तर, त्यसपछि पूर्व। चन्द्रमाको वर्ण रातो, बारसुल पूर्व दिशा, कालराहु पनि पूर्व दिशामा। तपाईले आज कुनै पनि नवीन काम कृत्यको आरम्भ गर्ने सोच बनाउनु भएको छ भने पूर्वाह्न 9:26 अगाडि पश्चिम र उत्तरको दिशा शुभ रहेको छ। त्यस पछाडि उत्तर दिशा मात्र शुभ रहेको छ। यो दिशातिरको यात्रा समेत सुखकर मान्न सकिन्छ। अपर छ जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईले आज दोष निवारणका निम्ति मास वा मासका परिकार खाएर यात्रामा निस्कने, अगाडि बढ्ने गर्न सक्नुहुनेछ। त्यो दोषबाट जोगिन सक्नुहुनेछ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय बिहान 9 बजेदेखि 10:23 रहनेछ। यमगण्डकाल पूर्वाह्न 11:47 दिउँसो 1:10 रहनेछ। आजको लागि शुभ समय क्रमशः यस प्रकार रहेको छ। पहिलो चरणमा शुभ समय बिहान 7:37 9 बजेसम्म रहनेछ। लाभ समय दिउँसो 1:10 2:33 रहनेछ। अमृत समय दिउँसो 2:34 3:56 रहनेछ। पुनश्च दोस्रो चरणमा लाभ समय बेलुका 5:20 6:56 रहनेछ। शुभ समय बेलुका 8:33 10:10 रहनेछ र अन्त्यमा अमृत समय बेलुका 10:11 11:47 रहनेछ। आज जन्मने शिशुको पूर्वाह्न 9:26 कर्कट राशि रहन्छ भने त्यसपछि जन्मने शिशुको सिंह राशि रहन्छ। मैले माथि बताएको सम्पूर्ण समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पात्रोलाई आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा 5-7 मिनटलाई छाडेर बताइएको समय तालिकालाई अवलम्बन गर्नु उचित हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। आदरणीय दर्शक मित्र, यो भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ, कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। प्रस्तुति मन पर्यो भने भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गरिदिनु होला भन्दै आउन सब लागौँ तपाईँको शुभ अशुभ के कस्तो छ त आजको दिन तपाईँको राशिफलतर्फ। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाईँ मेष राशि हुने जनहरू, तपाईँको लागि आजको दिन विचार गर्दाखेरिमा दिउँसो 12:11 सम्मको अवधि अलिकति कमजोर नै मान्नु पर्दछ। चतुर्थ भावमा नै चन्द्रमा ग्रह रहिरहेको छ, जसका प्रभावले गर्नाले आफन्तजनसँग केही विवाद बन्न सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। सँगसँगै आफूले गरेको निर्णयबाट पछि गएर आफूलाई नै पछुताउनु पर्ने, आफूलाई नै समस्या पर्ने सम्भावना देखिएको हुनाले एकदमै सजग रहेर निर्णय लिनुहोला, आफ्ना काम कार्यलाई अगाडि बढाउनुहोला। त्यस्तै गरी यो अवस्थामा स्वास्थ्य पनि कमजोर रहने, गरेको सम्झौताबाट तपाईलाई घाटा बेहोर्नु पर्ने, हतारमा गरेको निर्णयले पछि गएर तपाईलाई पछुताउनु पर्ने अवस्था आउने रहन सक्दछ। जागरुकताका साथ अगाडि बढ्नुहोस् र इमान्दारिता प्रदर्शन गर्नुहोस्। नयाँ काम कार्यको थालनी, नयाँ सम्झौताका लागि हतारिनु आवश्यक देखिँदैन।
दिउँसो 12:11 पछाडि तपाईँको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रहले राशि परिवर्तन गर्दछ, जस सँगसँगै पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ, ज्ञान मिल्नेछ अनि त्यसपछि अध्यात्मतर्फ समेत मन केन्द्रित रहनेछ, मन वचन र कर्मको तालमेल मिल्नेछ। स्वास्थ्य अवस्थामा देखिएका गडबडी कमजोरी पक्षहरू क्रमशः हल हुँदै जानेछन् भने पारिवारिक सद्भाव पनि कायम रहनेछ। आफूभन्दा मान्यजनको तपाईँले आदर सत्कारमा कमी आउन नदिनुहोला, एकदमै साथ सपोर्ट राम्रो पाउनुहुनेछ। सँगसँगै मिष्टान्न भोजनको योग समेत देखिएको छ। लामो समयदेखि रोकिएर रहेका विवादित रहेका काम कार्यहरूलाई तपाईँले सरलीकृत गर्दै अगाडि बढाउने खाले समय पनि रहेको छ। यो समयमा तपाईँलाई कुनै पनि खाले अवसर प्राप्त भयो भने, कुनै पनि लगानीको अवसर प्राप्त भयो अथवा नवीन क्षेत्रमा प्रवेश गर्ने अवसर प्राप्त भयो भने पछि नहट्नुहोस्, सम्झौता गरेर अगाडि बढ्दाखेरिमा पछिसम्म लाभ उठाउन सकिनेछ। प्रेम प्रसङ्ग पनि चल्नेछ, प्रेम प्रसङ्गमा पनि क्रमशः त्यो मनमुटाव भएको अवस्थाबाट अगाडि बढ्ने खाले समय रहेको छ। ज्ञान मिल्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, देवालय आदिको दर्शन गर्ने अवसर मिल्नेछ। समय शुभ कारक मान्न सकिन्छ मध्याह्न पछाडिको। यसरी समग्रतामा हेर्दा अब कुरा गरौँ विद्यार्थी वर्गबाट। अध्ययन अध्यापन क्षेत्रमा मध्याह्न अगाडिको समय कमजोर रहे तापनि मध्याह्न पछाडि नयाँ नयाँ चिजहरू सिक्न पाउनुहुनेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ, जसको माध्यमबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडि थोरै समस्याहरू आइलाग्न सक्दछ, इमान्दारीपूर्वक जिम्मेवारीलाई पूर्ण गर्दै अगाडि बढ्नुहोस्। मध्याह्न पछाडिको समयमा भने नयाँ नयाँ जिम्मेवारी प्राप्तिको योग अनि त्यसपछि गरेका काम कार्यहरूबाट पनि धेरै व्यक्तिहरूलाई प्रभावित तुल्याउन सकिने सकारात्मक पक्ष देखियो। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर आजको दिनमा ठिकठाकै रहनेछ, तर लगानीका लागि मध्याह्न पछाडि अगाडि बढ्नुहोस्। गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ, अगाडि बढ्न सक्नुहुनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्ध मध्याह्न पछाडि क्रमशः सुधार भएर जानेछ, सम्बन्ध निकट बन्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा समेत केही मनमुटाव दियो भने क्रमशः सुधार हुने खाले आजको दिन रहेको छ। स्वास्थ्य पनि सामान्य बन्दै जानेछ। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू तपाईँका लागि पनि क्रमशः काम गर्ने वातावरण बन्नेछ। गरेका क्रियाकलापबाट अरू व्यक्तिहरूलाई प्रभावित तुल्याउन सक्नुहुनेछ, अगाडि बढ्नुहोला। मेष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ गुलाबी वा रातो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव भोले शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नीलकण्ठाय नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुनेजनहरू, तपाईँका लागि आजको दिन विचार गर्दाखेरिमा मध्याह्न अगाडिको समय अति उत्कृष्ट छ। मध्याह्न 12:11 सम्म तपाईँको राशिबाट तृतीय भावमा नै चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले साथीसँगै इष्टमित्र बन्धुबान्धवसँगको सम्बन्ध एकदमै घनिष्ठ रहनेछ। सँगसँगै सहोदरका व्यक्तिहरूसँग तपाईँले पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट निरन्तर रूपमा फाइदा बटुल्न सक्नुहुनेछ। आकस्मिक धनलाभ हुनेछ, प्रेम प्रसङ्ग चल्नेछ, बोली वचन व्यवहारमा मिठास बनाउनेछ। सँगसँगै आफ्नो काम गरेर तपाईँले परामर्श अरूलाई दिन सक्नुहुनेछ। सँगसँगै आफ्नो कृति स्थापित गर्ने खाले समय पनि रहेको छ। तपाईँले लिएका जिम्मेवारीहरूलाई समयमा नै पूर्ण गरेर अरू व्यक्तिहरूलाई पनि साथ सपोर्ट दिन सक्नुहुनेछ। सँगसँगै क्रियाशीलता र दक्षताको वृद्धि विकास भएर जाने खाले समय छ। समय सकारात्मक छ, तपाईँको पक्षमा छ, अगाडि बढ्नुहोला। मध्याह्न 12:11 पछाडि तपाईँको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै सामान्य कुरामा पनि विवाद बन्ने अनि आफन्तजनहरू टाढिने, स्वास्थ्य कमजोर रहने, लिएका जिम्मेवारीहरूलाई समयमा नै पूर्ण गर्न नसक्दाखेरिमा भनाइ खानुपर्ने जस्ता नकारात्मक पक्षहरू आउन सक्दछन्। एकदमै संयम रहनुहोला। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। बोलीकै कारणले गर्नाले बन्ने आँटेका काम कार्यमा पनि विराम लाग्न सक्दछ। विपक्षीहरूले तपाईँलाई दुःख दिन सक्दछन्। संयम रहेर सजग रहेर आफूभन्दा अग्रज व्यक्तिहरू, जान्ने बुझ्ने व्यक्तिहरूलाई अगाडि बढाउनु होला। ती व्यक्तिहरूको परामर्श लिएर मात्र आफ्ना काम कार्यलाई अगाडि बढाउन आवश्यक देखिन्छ। हतार नगर्नुहोला। तपाईँले हतार गर्दाखेरिमा आर्थिक रूपमा कमजोरी सँगसँगै समयको बर्बादी पनि हुने सम्भावना देखिन्छ। केही विवाद सिर्जना हुन सक्दछ। आफू लचिलो बन्नुहोला। मेलमिलापद्वारा नै अगाडि बढ्नु उपयुक्त हुन्छ।
अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा समग्रतामा हेर्दा तपाईँलाई मध्याह्न अगाडिको समय अति उत्तम छ। मध्याह्न पछाडि क्रमशः अल्छीपना आउने, अध्ययनमा अलि मन नजाने जस्ता कुराहरू देखियो, सजग रहनुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडि नयाँ नयाँ तपाईँले लगानी गर्नुहोला, नयाँ नयाँ सम्झौता गर्नुहोला अनि आयदर पनि राम्रो हुने सम्भावना देखिन्छ भने मध्याह्न पछाडिको समय कमजोर छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडि नयाँ नयाँ जिम्मेवारीहरू लिनुहोला, लिएका जिम्मेवारीहरूलाई सही रूपमा पूर्ण गर्न सक्नुहुनेछ, प्रशंसाको पात्र बन्न सक्नुहुनेछ। तर मध्याह्न 12:11 पछाडिको समय कमजोर छ, नयाँ जिम्मेवारी नलिनुहोस्, पहिला लिएका जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न अगाडि एकदमै सुमधुर सम्बन्ध रहे तापनि मध्याह्न पछाडि क्रमशः सम्बन्धमा केही केही खाले नकारात्मकपनहरू आउने, विवाद सिर्जना हुने जस्ता कुराहरू देखिन्छ। आफू नै सजग, आफू नै लचिलो, आफू नै तपाईँ संयम रहन आवश्यक देखिन्छ। स्वास्थ्य पनि मध्याह्न पछाडि कमजोर रहन सक्दछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत मध्याह्न पछाडिको समयमा नवीन कदम नचाल्नु उपयुक्त हुन्छ। यदि मध्याह्न पछाडि कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु नै पर्नेछ भने आमालाई सम्झिएर, आमाको साथ सपोर्ट लिएर मात्र अगाडि बढ्नुहोला। वृष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव लक्ष्मी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नारायणाय नमः, यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाई मिथुन राशि हुनेजनहरू, तपाईका लागि समग्रतामा हेर्दा आजको दिन उत्कृष्ट मान्नु पर्दछ। मध्याह्न अगाडि द्वितीय भावमा रहेको चन्द्रमा ग्रहले सामान्य अल्छीपना भने देखाउन सक्दछ। अल्छीपना त्याग्नुहोला, जागरुकताका साथ अगाडि बढ्नुहोला। कुटुम्ब पक्षको साथ समर्थन, साथ सपोर्ट लिएर अगाडि बढ्दाखेरिमा विशेष सफलता हासिल गरिनेछ। सँगसँगै धन रकम सङ्ग्रह गर्ने, जोगाउने खाले समय रहेको छ र तपाईले नयाँ चिजहरूमा, नयाँ क्षेत्रहरूमा लगानी गर्दाखेरिमा समेत सफलता मिल्नेछ र नयाँ क्षेत्रमा संलग्न हुने खाले अवधि पनि मान्न सकिन्छ। सँगसँगै बोली बिक्नेछ, बोली वचन व्यवहारमा मिठासपन आउनेछ। गरेका क्रियाकलापहरूबाट निरन्तर पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। मध्याह्न पछाडिको समयमा तपाईको राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै शारीरिक आलस्यता हटेर जानेछ, काम गर्ने जोस जागर थपिनेछ। मान सम्मानका दृष्टिले समेत समय शुभकारक मान्न सकिन्छ। सहोदरका व्यक्तिहरूको साथ समर्थन विशेष रूपमा मिल्नेछ। दाजुभाइ बीचमा केही असमानजस्यता थियो, केही विवाद थियो भने त्यो कुरा पनि अन्त्य हुनेछ। सम्बन्ध निकट बन्नेछ, प्रेम प्रसङ्ग चल्नेछ। साझेदारी क्रियाकलापबाट आफ्नो पक्षमा ज्यादा लाभ उठाउन सकिनेछ भने मान त्यस्तै गरी तपाईलाई सम्मान सँगसँगै आर्थिक रूपमा समेत उन्नति प्रगति गर्ने खाले समय रहेको छ। आफ्ना क्रियाकलापहरूलाई पछि नहटाउनु होला। तपाईले निरन्तर रूपमा अडिग रहेर केही खाले समस्याहरू आइलागे भने पनि तपाईले जुधेर अगाडि बढ्नुहोस्। सफलदायी समय छ, तपाईको जित हुने सम्भावना ज्यादा देखिएको छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा समग्रतामा हेर्दा मध्याह्न पछाडि नयाँ नयाँ चिजहरू सिक्न पाइने अनि अलिकति जागरुकताका कुराहरू पनि देखिएको छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। तपाई नोकरीमा लाग्ने व्यक्तिहरू, तपाईका लागि नयाँ नयाँ जिम्मेवारी प्राप्तिको योग देखिन्छ। काम कार्य क्रियाकलाप गरेर तपाईले धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सक्नुहुनेछ, सेवाग्राहीलाई चित्त बुझाउन सक्नुहुनेछ। त्यस कारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडि नयाँ नयाँ सम्झौता गर्ने, नयाँ नयाँ तपाईले लगानी गर्ने अनि काम कार्यलाई अगाडि बढाउने खाले समय रहेको छ भने मध्याह्न पछाडि लामो समयदेखि तपाईले गरेको दुःख कष्टको धन आर्जन गर्ने, त्यसको प्रतिफल लिने खाले समय रहेको छ र सँगसँगै हेर्दाखेरिमा तपाईलाई समग्रतामा दिन उत्कृष्ट छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 75% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही मनमुटाव थियो भने पनि हटेर जानेछ। दिन छिप्पँदै जाँदाखेरिमा सम्बन्ध झन् निकट बन्दै जाने अवस्था देखिन्छ। स्वास्थ्य अवस्थामा केही गडबडी थियो, कमजोरी पक्ष थियो भने क्रमशः सुधार हुनेछ। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू नवीन कदम चाल्ने खाले समय रहेको छ। अल्छी गरेर नबस्नुहोस्, आफ्ना काम कार्य गतिविधिलाई अगाडि बढाउनु उपयुक्त हुन्छ। मिथुन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ गाढा पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवान नारायण। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाई कर्कट राशि हुनेजनहरू समग्रतामा दिन उत्कृष्ट नै मान्नु पर्दछ। अल्छीपना भने त्याग्नुहोला। दिन छिप्पँदै जाँदाखेरिमा अल्छीपना, भोलि गर्छु भन्ने प्रवृत्ति रहन सक्दछ, त्यसलाई भने त्याग्न आवश्यक देखिन्छ। मध्याह्न 12:11 सम्म तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्याद भन्ने फल मिल्नेछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठा बटुल्ने खाले समय रहेको छ। सामान्य काम कार्य सामान्य गतिविधिलाई अगाडि बढाउनु भयो भने पनि त्यसको तपाईँलाई राम्रो प्रतिफल मिल्ने, राम्रो सम्मान मिल्ने खाले आजको अवधि रहेको छ। त्यस सँगसँगै तपाईँलाई पद प्रतिष्ठा प्राप्तिको योग समेत देखिएको छ। अन्य दिन विरोध गर्ने तपाईँको विपक्षमा रहने व्यक्तिहरूले समेत साथ समर्थन तपाईँलाई दिलाउनेछन् अनि तपाईँको त्यो खाले प्रभाव रहनेछ। काम गरेर देखाउने समय रहेको छ। नयाँ सम्झौता गरेर अगाडि बढ्दाखेरिमा दीर्घकालीन रूपमा त्यसबाट तपाईँले लाभ उठाउन सक्नुहुनेछ। मध्याह्न अगाडिको समय अति उत्कृष्ट छ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइने, विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिने, सँगसँगै प्रेम प्रसङ्गमा पनि तपाईँलाई सफलदायी समय रहेको छ। मध्याह्न 12:11 पछाडि तपाईँको राशिबाट द्वितीय भाव द्वितीय राशिमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै सामान्य शारीरिक आलस्यता भने देखिन सक्दछ। त्यो कुरा त्याग्नुहोला, अलिकति जागरुक बनेर अगाडि बढ्नुहोला। र बोली बिक्ने समय रहेको छ। बोली वचन व्यवहारमा भने मिठासपन रहनेछ, जसका कारणले गर्नाले सहजै तपाईँका बिग्रन आँटेका काम कार्यहरूलाई पनि बोलीकै प्रभावद्वारा अगाडि बढाउन सक्नुहुनेछ। मान सम्मान प्राप्तिको योग देखिन्छ। स्वास्थ्य अवस्था थोरै तपाईँले ख्याल गर्नुपर्दछ आहार विहारमा भने। सँगसँगै यो अवधिमा धन सञ्चय गर्ने खाले समय रहेको छ। अचल वस्तुमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ भने कुटुम्ब पक्षको पनि उत्तिकै रूपमा साथ समर्थन मिल्नेछ। र विशेषतः कर्कट राशि हुनेजनहरू मध्याह्न पछाडि धार्मिक आस्था जागृति हुने, देवालय आदिको दर्शन गर्न पाइने, सामाजिक उत्तरदायित्व तपाईँलाई बन्ने खाले समय पनि रहेको छ। धेरै व्यक्तिको विश्वासको पात्र पनि बन्न सक्नुहुन्छ। यति नै हो, अल्छी नगर्नुहोस्, जागरुकताका साथ अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू आजको दिनमा सफल बन्न सक्दछन्। निरन्तर रूपमा अगाडि बढ्नुहोस्। मध्याह्न पछाडि थोरै अल्छीपना देखिन्छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ। काम कार्यको जिम्मेवारी बढे सँगसँगै तपाईँलाई त्यसबाट सफलता पनि मिल्नेछ, मान सम्मान पनि मिल्नेछ, तपाईँको काम गर्ने कलाको प्रशंसा हुनेछ। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू उत्कृष्ट नतिजा हात लाग्ने खाले समय रहेको छ। नवीन टेक्निकको प्रयोगले गर्नाले आय दरलाई बढाउन सक्नुहुनेछ। गरेको सम्झौता, गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% रहनेछ। पारिवारिक सम्बन्धमा सामान्य मनमुटाव त देखिन सक्दछ र पनि तपाईँ डराइहाल्नुपर्ने अवस्था छैन। सम्बन्ध झन् निकट बन्दै जानेछ। साथ सपोर्ट भने राम्रै पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा मध्याह्न पछाडिको समयमा थोरै मनमुटाव आउन सक्दछ। तपाईँ आफू नै लचिलो बन्नुहोला। बोली वचनद्वारा त्यसलाई मिलाउन सक्नुहुनेछ। मध्याह्न अगाडिको समय भने अति उत्कृष्ट नै मान्नुपर्दछ। स्वास्थ्य अवस्थाका दृष्टिले मध्याह्न पछाडि थोरै आलस्यता, थोरै अल्छीपना देखिन सक्दछ। जागरुक बनेर अगाडि बढ्नुहोला। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू तपाईँका लागि भने आजको दिन विशेष उत्कृष्ट छ। नयाँ जिम्मेवारी, नयाँ कदम चाल्ने खाले आजको दिन मान्नु पर्दछ। कर्कट राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव कुबेरदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम धनप्रद कुबेराय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ पाँचौं राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाई सिंह राशि हुनेजनहरू, तपाईको लागि आजको दिन विचार गर्दाखेरिमा मध्याह्न अगाडिको समय अलिक खर्चिलो रहेको छ। तपाईको राशिदेखि 12औं भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले अनावश्यक क्षेत्रमा समय व्यतीत हुने, गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू ओझेलमा पर्ने अनि विपक्षीहरूले तपाईलाई दुःख दिने, प्रेम प्रसङ्गमा पनि कता कता मनमुटावको कुराहरू देखिएको छ। आफूले गरेको क्रियाकलापद्वारा आफैलाई सन्तुष्टि मिल्ने छैन, विभिन्न झन्झटिला काम कार्यहरू गर्नुपर्ने सम्भावना देखिन्छ। अलिकति सजग रहनुहोला, इमान्दारीपूर्वक आफ्ना काम कार्य अगाडि बढाउनुहोला। आफ्ना गतिविधिहरू एकातिर छन्, आफू भने अनावश्यक काम कार्यमा भुल्ने सङ्केत देखिन्छ। मध्याह्न पछाडिको समय भने तपाईको लागि सकारात्मक रहनेछ, किनभने आफ्नै राशिमा चन्द्रमा ग्रह आउँछ, जस सँगसँगै तपाईको लामो समयदेखि रोकिएर रहेका काम कार्यलाई अगाडि बढाउन सकिनेछ। गुमेको पद, गुमेको दायित्वलाई पुनश्च तपाईले वहन गर्न सक्नुहुनेछ। प्रेम प्रसङ्ग चल्नेछ, पारिवारिक सद्भाव कायम रहनेछ। स्वास्थ्य अवस्थामा केही गडबडी थियो, स्वास्थ्य कमजोर भएको थियो भने पनि स्वास्थ्यमा सुधार भएर जानेछ। र यो अवधिमा विशेषतः विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइने, विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिने र तपाईले गरेको क्रियाकलापद्वारा ठूला व्यक्तिहरूलाई, उच्च ओहदामा रहने व्यक्तिहरूलाई समेत प्रभाव जमाउन सक्नुहुनेछ। ती व्यक्तिहरू पनि तपाईको प्रशंसामा जुट्नेछन्। मान सम्मान प्राप्ति सँगसँगै आकस्मिक रूपमा धनलाभको योग पनि बनेको छ। हर्ष र खुसीका खबर पनि तपाईले सुन्न पाउनुहुनेछ। समग्रतामा हेर्दा मध्याह्न अगाडिको समय अलि खर्चिलो छ, अलि तपाईको कमजोर रहेको छ भने मध्याह्न पछाडिको समय लाभदायक छ, अगाडि बढ्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा हेर्दा समग्रतामा दिन मध्यमप्रद रहेको छ। चालेका कदमहरू केही ढिलै भए पनि सफल बन्न सक्दछन्, केही ढिलै भए पनि बुझ्न सक्नुहुनेछ, चिरस्थायी रहन्छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडिको समय अलिक कमजोर छ, विभिन्न विघ्न बाधाहरू आइलाग्ने सम्भावना देखिन्छ। मध्याह्न पछाडिको समयमा भने जिम्मेवारी बन्ने, नेतृत्व गर्नलाई पनि सुखी र खुसी तुल्याउन सकिने सम्भावना देखिन्छ। त्यसकारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय दर एकदमै राम्रो छ, तर नवीन लगानीका लागि भने मध्याह्न पछाडिको समय मात्र शुभ रहेको छ, धैर्य गर्नुहोला। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% नै रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न अगाडि केही विघ्न बाधाहरू अथवा केही सम्बन्धमा निकटपन नरहने अवस्था देखिन्छ भने मध्याह्न पछाडि सम्बन्ध निकट रहनेछ र केही मनमुटाव थियो भने पनि सुल्झनेछ। स्वास्थ्य अवस्थालाई हेर्दाखेरिमा समेत आजको दिन चिप्पँदै जाँदाखेरिमा स्वास्थ्य पनि सामान्य बन्दै जानेछ। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, तपाईहरूको लागि समेत आजको दिन मध्याह्न पछाडिको समय सुधारोन्मुख रहनेछ। सिंह राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पूर्व दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम पवन पुत्राय नमः, यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाई कन्या राशि हुनेजनहरू, चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट 11औं र 12औं भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। यो अनुसार हेर्दा मध्याह्न 12:11 अगाडिको समय तपाईको लागि उत्कृष्ट रहेको छ। आकस्मिक धनलाभ, आय आर्जनका कुराहरू तपाईले सम्झौता गर्न सक्नुहुनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय दर बढ्नेछ, प्रेम प्रसङ्ग चल्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा केही मनमुटाव थियो भने सम्बन्ध सुमधुर रहने अवस्था देखियो। ऐतिहासिक भ्रमण तथा अवलोकनको अवसर समेत तपाईलाई जुट्नेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाउनुहुनेछ। विवादित कृत्यहरू थिए भने सुल्झनेछ र तपाईले गरेका क्रियाकलापहरूमा अपरिचित व्यक्तिको समेत साथ समर्थन, साथ सपोर्ट तपाईलाई मिल्ने अवस्था देखिन्छ। निर्धक्क भएर आफ्ना गतिविधिहरूलाई अगाडि बढाउनुहोस्, नयाँ सम्झौता गरेर अगाडि बढ्नुहोस्, सफलदायी समय मान्न सकिन्छ। तर मध्याह्न 12:11 पछाडिको समयमा भने तपाईको राशिबाट 12औं भाव अर्थात् खर्च भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै अनावश्यक क्षेत्रमा समय व्यतीत हुने र आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू पनि ओझेलमा पर्ने सङ्केत देखिन्छ। अलिकति जागरुक भएर आफ्ना काम कार्य गतिविधिहरूलाई अगाडि बढाउनुहोला। त्यसपछि प्रेम प्रेमिका बीचको सम्बन्धमा पनि मनमुटाव रहन सक्दछ, स्वास्थ्य कमजोर रहन सक्दछ, आहार विहारमा पनि ध्यान पुर्याउनुहोला र आफूभन्दा मान्यजन अग्रज व्यक्तिहरूलाई तपाईँले मान सम्मानमा कमी ल्याउँदाखेरिमा ती व्यक्तिहरू पनि टाढिन्छन् कि भन्ने सम्भावना देखियो। त्यो कुरामा समेत तपाईँले मध्यनजर गर्नुहोला।
अनि त्यसपछि जब 12औं भावमा चन्द्रमा ग्रह रहन्छ, द्वादशी केवलम क्षति भन्ने फल मिल्नेछ। अनावश्यक तपाईले परेशानी बेहोर्नु पर्ने, धन रकम अथवा आफ्नो सरसामानहरू केही हराउने, चोरी हुने सम्भावना पनि देखिन्छ। आफ्नो सुरक्षा आफैले दिनुहोला, अलिकति संयम रहनुहोला। विपक्षीहरू अथवा अपरिचित व्यक्तिहरूले तपाईलाई प्रलोभन देखाएर अनि फाइदा लुट्न सक्दछन्, त्यो कुरामा पनि ध्यान दिएर अगाडि बढ्न आवश्यक देखिन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईले आज चालेका कदम मध्यम प्रद रहनेछ कि अल्छीपना देखिन सक्दछ। जागरुक भएर अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% मात्र रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडि जिम्मेवारी लिनुहोला, मध्याह्न पछाडि पहिला लिएका जिम्मेवारीलाई मात्र निरन्तरता दिनुहोला, नयाँ जिम्मेवारीहरू नलिनुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय दर एकदमै उत्कृष्ट छ। नवीन लगानी, नवीन सम्झौताका लागि मध्याह्न अगाडिको समय मात्र उत्कृष्ट मान्नु पर्दछ। त्यस कारणले बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न पछाडि केही मनमुटाव रहने भएको हुनाले आफ्नै लचिलो बन्नुहोला, संयम रहनुहोला। र तपाईँको आजको दिनमा स्वास्थ्य अवस्था पनि मध्याह्न पछाडि केही कमजोर रहने अवस्था देखियो। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडि चालेका कदमहरू सफल बन्नेछन्। कन्या राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ निलो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवान नारायण। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमो भगवते वासुदेवाय, यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाई तुला राशि हुने जनहरू समय सकारात्मक रहेको छ। पहिला गरेका गल्तीहरूलाई सुल्झाएर अगाडि बढ्ने खाले समय रहेको छ। मान्यजनको मन जित्न सक्नुहुनेछ। जिम्मेवारीलाई सही रूपमा वहन गर्न सक्नुहुनेछ। मध्याह्न 12:11 सम्म तपाईँको राशिबाट कर्मभावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइने, आफूभन्दा अग्रज व्यक्तिहरूको साथ समर्थन मिल्ने, पिता माताबाट तपाईँलाई साथ सपोर्ट मिल्ने, गुरुजनबाट पनि स्याबासीको पात्र बन्न सकिने सम्भावना देखिन्छ। कार्यक्षेत्रमा कुनै पनि परिवर्तन ल्याउनु छ, अदल बदल गर्नु छ भने पहल गर्नुहोला, तपाईँ सफल बन्न सक्नुहुनेछ। अनि विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिने सम्भावना पनि देखिन्छ। समय सकारात्मक छ, अगाडि बढ्नुहोला। मध्याह्न 12:11 पछाडि तपाईँको राशिबाट 11औं भाव अर्थात् लाभस्थानमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै एकादशी सर्वलाभो भन्ने फल मिल्नेछ। जुन क्षेत्रमा जति दुःख गर्नुभएको छ त्यही अनुरूपको प्रतिफल मिल्छ। अल्छी नगर्नुहोस्, जागरुक भएर अगाडि बढ्नुहोस्। प्रेम प्रेमिका बीचको सम्बन्धमा केही मनमुटाव आएको थियो भने त्यो पनि सुल्झनेछ। सम्बन्ध निकट बन्दै जाने अवस्था पनि देखिन्छ। छोटो छरितो रमाइलो यात्राको अवसर जुट्नेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू राम्रो तपाईलाई आम्दानी हुनेछ, फड्को मार्ने समय रहेको छ। उद्योग धन्दामा नवीन लगानी, नवीन सम्झौता गर्ने अवसर समेत तपाईलाई जुट्नेछ। मन प्रसन्न रहनेछ, खुसीको खबर सुन्न पाउनुहुनेछ, वाहन सुख मिल्नेछ। बिग्रिन आँटेका काम कार्यलाई पनि तपाईले चातुर्यपूर्ण ढङ्गले अगाडि बढाउन सक्नुहुनेछ। त्यस्तै गरी अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थन सपोर्ट दिनका लागि लालायित हुनेछन्। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा समग्रतामा दिन उत्कृष्ट छ। लगनशील भएर अगाडि बढ्नुहोस्। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू नयाँ नयाँ जिम्मेवारी प्राप्तिको योग देखिन्छ। विशिष्ट व्यक्तिको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ, विश्वासको पात्र बन्न सक्नुहुन्छ। त्यस कारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू गरेको सम्झौताबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ र नयाँ लगानी गर्ने अवसर समेत जुट्नेछ। त्यस कारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य मनमुटावहरू त देखिन्छन् र पनि त्यो दीर्घकालीन रूपमा अथवा तपाईलाई काम कार्य बिगार्ने नै खण्डमा भने देखिँदैनन्, आत्तिहाल्नु पर्ने अवस्था छैन। स्वास्थ्य अवस्थामा केही गडबडी थियो भने क्रमशः सुधार, स्वास्थ्य सामान्य बन्दै जानेछ। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू नवीन कदमलाई अगाडि बढाउने खाले समय रहेको छ। तपाईंप्रति धेरै व्यक्तिहरू लालायित बन्नेछन् तपाईँको काम कला प्रभाव देखेर। त्यस कारणले अगाडि राख्नुहोला, अगाडि सार्नुहोला आफ्ना काम कार्य गतिविधिहरूलाई।
तुला राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो वा हल्का रातो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवती दुर्गा। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाई वृश्चिक राशि हुनेजनहरू, तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिदेखि नवम र दशम भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह्न अगाडिको समयमा नवम भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले तपाईलाई धार्मिक आस्था जागृति हुनेछ। धार्मिक क्रियाकलापमा सहभागी हुन पाउनुहुनेछ। सामाजिक उत्तरदायित्व बढ्नेछ र यो अवधिमा आफ्ना व्यक्तिगत भन्दा पनि तपाईले सामूहिक गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट मान सम्मान मिल्ने र तपाईलाई नवीन जिम्मेवारी प्राप्त हुने सम्भावना पनि देखिन्छ। आफ्ना कदमहरूलाई अगाडि बढाउनुहोला। त्यस्तै गरी यो अवधिमा तपाईलाई धर्म दर्शनप्रति विशेष आस्था जाग्ने, देवालय आदिको दर्शन गर्ने अवसर जुट्ने र भाग्यस्थानमा रहेको चन्द्रमा ग्रहले भाग्योदयको सम्भावना, आकस्मिक रूपमा तपाईलाई लाभ मिल्ने खाले सम्भावना देखिन्छ। टाढाबाट खुसीको खबर सुन्न पाउनुहुनेछ। सहकार्यमा गरेका क्रियाकलाप काम कार्यबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्नेछ। मध्याह्न पछाडि तपाईको राशिबाट कर्मभावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै दशमे मनसेप्सितम भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बढ्नेछन्, बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न पनि सक्नुहुनेछ। गरेको सम्झौतालाई तपाईले पुरा गर्न सक्नुहुनेछ। मान्यजन, इष्टमित्र, बन्धुबान्धवसँग केही सम्बन्धमा तिक्तता आएको थियो भने त्यसलाई पनि सुधारेर अगाडि बढ्न सक्नुहुनेछ। सम्बन्धलाई निकट बनाउन सक्नुहुनेछ। गुरुजनको, मान्यजनको साथ समर्थन लिएर अगाडि बढ्दाखेरिमा निरन्तर रूपमा तपाईलाई लाभ मिल्ने सम्भावना पनि देखिन्छ। घरमा तपाईले नयाँ वस्तु खरिद गर्न सक्नुहुनेछ घरआइसी प्रयोजनका लागि भने तपाईलाई यो अवधिमा थोरै धन रकम तपाईले सञ्चय गर्ने खाले अवसर समेत जुट्नेछ। समग्रतामा हेर्दा वृश्चिक राशि हुने जनहरू तपाईका लागि आजको दिन शुभ रहेको छ। नवीन काम कार्यलाई अगाडि बढाउने खाले समय रहेको छ। अल्छी गरेर नबस्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईले चालेका कदमहरू आज सफल बन्नेछन्। निरन्तर रूपमा अगाडि बढ्नुहोला। छोटो समयमा धेरै कुराहरू सिक्न सकिने, सिकेका कुराहरूलाई तपाईले दीर्घकालीन रूपमा प्रयोग गरेर त्यसबाट लाभ उठाउन सकिने सम्भावना देखिन्छ। त्यसकारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू नयाँ नयाँ जिम्मेवारी प्राप्ति गरेका क्रियाकलापबाट धेरै व्यक्तिलाई तपाईले सन्तुष्ट दिलाउन सकिने सम्भावना पनि देखिएको हुनाले तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तत्कालै प्रतिफल नमिले तापनि गरेको लगानी, गरेको सम्झौताबाट पछिसम्म राम्रो आर्जन लिन पाउनुहुनेछ। हतार नगरिकन सोचेर विचार गरेर लगानी गर्नुहोस्, अगाडि बढ्नुहोस्। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% नै रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही मनमुटाव भएको थियो भने पनि सुध्रनेछ र सम्बन्ध निकट बन्दै जाने अवस्था देखिन्छ। र तपाई खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू तपाईले नवीन कदम चाल्ने समय रहेको छ। धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। वृश्चिक राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ उज्यालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव शनिदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाई धनु राशि हुनेजनहरू, तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा मध्याह्न अगाडिको समय कमजोर रहेको छ। मध्याह्न 12:11 सम्म तपाईको राशिबाट अष्टम भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले स्वास्थ्य अवस्था कमी कमजोरी, बोलीकै कारणले गर्नाले विवाद सिर्जना हुने, सामान्य विवादले पनि उग्र रूप लिन सकिने र विभिन्न तपाईलाई आक्षेपहरू लाग्न सक्दछन्। संयम रहनुहोला, सजग रहनु, आफूले गर्ने क्रियाकलापहरूमा इमान्दारिता प्रदर्शन गर्नुहोला। अरू व्यक्तिहरूले केही उक्साए भन्दैमा लोभ लालचमा नपर्नुहोला। त्यस्तै गरी यो समयमा तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरू अलिकति धैर्य गर्न आवश्यक देखिन्छ। धैर्यता अपनाउनु भयो भने आय आर्जन त तपाईँलाई आजको दिनमा राम्रो हुने नै छ, तर नवीन लगानी भने मध्याह्न अगाडि नगर्नु बेस हुनेछ। आफूभन्दा अग्रज व्यक्तिहरूको सरसल्लाहमा अगाडि बढ्नुहोला। मध्याह्न पछाडि तपाईँको राशिबाट नवम भाव अर्थात् तपाईँको राशिबाट भाग्य स्थानमा चन्द्रमा ग्रह रहन्छ, जस सँगसँगै भाग्योदयको सम्भावना छ। आकस्मिक रूपमा उन्नति प्रगति, पहिलाबाट गुमेको तपाईँको स्थान पद प्राप्ति पुनश्च तपाईँले गर्न सक्नुहुनेछ अनि धार्मिक गतिविधिमा संलग्न हुन पाउनुहुनेछ। विवादित रहेका कृत्यहरूलाई तपाईँले सुल्झाउन सक्नुहुनेछ, त्यसको निवारणको उपाय रचेर अगाडि बढ्न सक्नुहुनेछ। अग्रज व्यक्तिहरूसँग तपाईँको सम्बन्ध एकदमै निकट रहनेछ, प्रेम प्रसङ्ग चल्नेछ, धैर्य गर्ने क्षमतामा पनि विकास हुनेछ, सद्विचारको उदय हुनेछ, सद्व्यक्तिसँग सङ्गत गर्न पनि पाउनुहुनेछ। समय सुधारोन्मुख रहनेछ। त्यसकारणले धैर्यतापूर्वक तपाईँले आजको दिनमा कुनै पनि गतिविधिलाई अगाडि बढाउनु पर्नेछ अथवा कुनै पनि सम्झौता गरेर अगाडि बढ्नु पर्नेछ भने मध्याह्न पछाडिको समयलाई उपयोग गर्नु उपयुक्त हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। समग्रतामा हेर्दा विद्यार्थी वर्ग तपाईँको लागि पनि मध्याह्न पछाडिको समय नै उपयुक्त रहेको छ। नयाँ नयाँ चिजहरू सिक्न पाइने, धार्मिक गतिविधिहरूमा संलग्न हुन पाइने, धर्म दर्शनप्रति पनि उत्सुकता जाग्ने, केही कुराहरू बुझ्न सकिने सम्भावना छ। त्यसकारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडि थोरै विवाद, मध्याह्न पछाडि नयाँ सम्झौता गरेर अगाडि बढ्ने समय छ। धेरै व्यक्तिहरूको विश्वासको पात्र बन्न सक्नुहुन्छ। त्यसकारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% नै रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय दर मध्याह्न अगाडि राम्रो हुनेछ, तर नवीन लगानीका लागि भने मध्याह्न पछाडिको समय मात्र उपयुक्त रहेको छ। धैर्य गर्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% नै रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न पछाडि क्रमशः सम्बन्ध निकट बन्दै जाने, केही मनमुटाव थियो भने पनि सुल्झने अवस्था देखिन्छ। काम गर्ने जाँगर पनि लाग्नेछ र त्यस्तै स्वास्थ्य अवस्थामा समेत क्रमिक सुधार भएर जानेछ। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, साङ्गीतिक र राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिनमा मध्याह्न पछाडिको समय क्रमशः सुधारोन्मुख रहेको छ। धनु राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ गाढा पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव कुलदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कुलदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाईँ मकर राशि हुनेजनहरू, तपाईँको लागि आजको दिन विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिबाट सप्तम र अष्टम भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह्न 12 बजेर 11 मिनट अगाडिको समय तपाईँको लागि उत्कृष्ट रहेको छ। आकर्षण शक्ति बढेर जानेछ। सहजै अरू व्यक्तिहरूलाई आफ्नो पक्षमा ल्याउन सक्नुहुनेछ। दाम्पत्य सम्बन्ध एकदमै निकट रहनेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा आफ्ना रोकिएका काम कार्य गतिविधिहरूलाई अगाडि बढाउन सक्नुहुनेछ र जोखिमयुक्त काम कार्यलाई पनि सहज ढङ्गले पूर्ण गर्न सक्दाखेरिमा धेरै व्यक्तिहरू तपाईँको प्रशंसामा जुट्नेछन्, साथ समर्थनमा जुट्नेछन्, प्रेम प्रसङ्ग चल्नेछ। ऐतिहासिक भ्रमण र मनोरञ्जनात्मक क्रियाकलापमा समेत सहभागी हुन पाइने सम्भावना देखिन्छ। आफ्ना काम कार्यहरूलाई त्यही अनुरूप तयारीका साथ अगाडि बढ्नु उपयुक्त हुन्छ। मध्याह्न पछाडिको समयमा तपाईँको राशिबाट अष्टम भावमा जब चन्द्रमा ग्रह जान्छ, सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। विपक्षीहरूले दुःख दिन सक्दछन्। बोली वचन व्यवहारमा एकदमै मिठासपन ल्याउन आवश्यक देखिन्छ। तपाईँको उग्र व्यवहारले गर्नाले, तपाईँको कठोर बोलीका कारणले गर्नाले तपाईँलाई साथ समर्थन दिइरहेका व्यक्तिहरू पनि टाढिन सक्दछन्। त्यस्तै गरी स्वास्थ्य पनि कमजोर रहन सक्दछ। हतारमा गरेको निर्णय, आवेशमा आएर गरेको निर्णयबाट पछि गएर पछुताउनु पर्ने, आफूलाई घाटा बेहोर्नु पर्ने सम्भावना देखिन्छ। त्यसलाई समेत तपाईँले ध्यान राख्नुहोला। मध्यनजर गर्दै आफ्ना काम कार्य गतिविधिहरूमा अलिकति लचिलो बन्दै अगाडि बढ्नुहोला र नयाँ सम्झौता भन्दा पनि मध्याह्न पछाडिको समयमा पहिला थालेका काम कार्यहरूलाई निरन्तरता दिनु उपयुक्त हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा समग्रतामा आजको दिन मध्यम छ। मध्याह्न पछाडि थोरै अल्छीपना रहन सक्दछ, जागरुक रहनुहोला। तपाईँले पुनः प्रयास गर्दै अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडिको समय अति उत्कृष्ट, नयाँ नयाँ जिम्मेवारीहरू लिनुहोला र मध्याह्न पछाडि त्यसैलाई निरन्तरता दिनुहोस्, नयाँ जिम्मेवारी नलिनुहोला। थोरै अब्जसिलो समय रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरूको लागि मात्र हेर्दा आजको लागि भाग्यबल प्रतिशत रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर आजको दिनमा मध्यम पर्छ, तर नवीन लगानीका लागि मध्याह्न अगाडिको समय मात्र शुभ रहेको छ। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत मध्याह्न पछाडिको समयमा थोरै मनमुटाव हुने सम्भावना देखियो। आफू नै लचिलो बन्नुहोला। स्वास्थ्य अवस्थामा समेत मध्याह्न पछाडि नै स्वास्थ्य कमजोर रहन सक्दछ। आहार व्यवहारमा ध्यान दिनुहोला। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडिको समयमा नयाँ सम्झौता र आफ्ना नयाँ कदमलाई अगाडि बढाउनु उपयुक्त हुनेछ। तपाईँ मकर राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ खैरो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाई कुम्भ राशि हुने जनहरू मध्याह्न अगाडिको समय थोरै विवादित त रहन्छ र पनि त्यसमा लडेर आफ्नो हक अधिकार स्थापित गर्न सकिनेछ र स्वास्थ्य भने थोरै कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला, होइन भने आर्थिक पक्षमा विशेष फड्को मार्ने खाले समय रहेको छ। मुद्दा मामिला, विवादित कृत्यहरू अनि त्यसपछि झैझगडा यी कुराहरूमा मुकाबिला गरेर आफ्नो हक अधिकार स्थापित गर्ने खाले समय रहेको छ। विपक्षीहरूलाई कमजोर बनाउन सक्नुहुनेछ, आत्मग्लानि ल्याउन सक्नुहुनेछ र विपक्षीहरू पनि तपाईँको साथ समर्थनमा आउन बाध्य हुनेछन्। श्रम मार्गमा लाग्ने व्यक्तिहरू श्रमको उचित रूपमा कदर हुनेछ। तपाईँले चालेका कदमहरूमा धेरै व्यक्तिहरूको साथ समर्थन मिल्ने अवस्था देखिन्छ। अरू व्यक्तिबाट धन रकम लिनुभएको थियो तपाईँले सरसापटी भने त्यो चुक्ता गर्न सक्नुहुनेछ र तपाईँले आजको दिनमा आर्थिक पक्षमा विशेष फड्को मार्ने समय रहेको छ। मध्याह्न अगाडिको समय अति उपयुक्त रहेको छ। सामान्य झैझगडा अथवा विवादित कृत्य भयो भन्दैमा नहत्तारिनुहोला, निरन्तर रूपमा अगाडि बढ्नुहोला। मध्याह्न पछाडिको समयमा तपाईँको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह रहन्छ, जस सँगसँगै सप्तमे राजा सम्मानम भन्ने फल मिल्नेछ। राजाको सम्मान भनेको नेतृत्वगणको सम्मान, नेतृत्वगणको साथ समर्थन तपाईँलाई मिल्ने अवस्था देखिन्छ। आकर्षण शक्ति बन्नेछ, दाम्पत्य सम्बन्ध निकट बन्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा केही मनमुटाव आएको थियो भने त्यो सुल्झनेछ र सम्बन्ध निकट बन्दै जानेछ। छोटो छरितो रमाइलो यात्राको अवसर तपाईँलाई जुट्ने अवस्था पनि देखिन्छ। मान्यजनसँग सहकार्य गरेर अगाडि बढ्न पाउनुहुनेछ। भोलिकै भरमा ठूला ठूला काम कार्यहरू पनि बन्नेछन्। त्यो खाले तपाईँमा आकर्षण रहनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइनेछ। खुसीको खबर तपाईँले सुन्न पाउनुहुनेछ। आत्मीय जनसँगको रमाइलो भेटघाट हुनेछ भने मनमिल्ने प्रिय जनसँग बसेर मिष्टान्न भोजनको आनन्द पनि लिन पाउनुहुनेछ। सरकारी क्षेत्रका अपुरा काम कार्यहरूलाई पुनश्च दोहोऱ्याएर अगाडि बढ्नुहोस्। छोटो समयमा काम बन्ने सम्भावना पनि देखिन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा खोजमूलक अध्ययन रहनेछ र अध्ययनबाट तपाईँले आर्थिक पक्षलाई फड्को मार्ने समय, आर्थिक पक्षलाई सुधार गरेर अगाडि बढ्ने खाले सम्भावना देखिन्छ। अगाडि बढ्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू थोरै विवाद भए तापनि त्यसमा मुकाबिला गरेर अगाडि बढ्नुहोला। जित तपाईँको पक्षमा आउनेछ। निरन्तर रूपमा अगाडि बढ्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू दिन अति उत्कृष्ट छ। गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ भने पहिला गरेको सम्झौताबाट पनि आर्थिक पक्षमा सुधार हुने खाले सम्भावना देखिन्छ। अगाडि बढ्नुहोस्। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न अगाडि थोरै मनमुटाव भए तापनि, थोरै तपाईँलाई कता कता नराम्रोपन रहे तापनि मध्याह्न पछाडि ती कुराहरू हराएर जान्छन्, सम्बन्ध निकट बन्दै जान्छ र त्यस्तै स्वास्थ्य अवस्थामा समेत क्रमिक सुधार भएर जानेछ। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू आफ्नो सिप कला प्रदर्शन गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिन्छ। समग्र दिन उत्कृष्ट मान्नु पर्दछ। तपाईँ कुम्भ राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ उज्यालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव माता लक्ष्मी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुनेजनहरू आजको दिन विचार गर्दाखेरिमा तपाईँलाई समग्रतामा शुभ कारक नै मान्न सकिन्छ। अब कुरा गरौँ मध्याह्न अगाडिको मात्र। मध्याह्न 12:11 सम्म तपाईँको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान विज्ञानका क्षेत्रमा आफ्नो बाहुल्यता प्रदर्शन गर्न सक्नेछ। अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। प्राज्ञिक क्षेत्रमा मन आकर्षित रहनेछ। नयाँ नयाँ चिजहरू तपाईँले सिक्न पाउनुहुनेछ। अनि विद्यार्थीवर्ग विशेषतः यो समयमा आफ्ना काम कार्यहरूबाट धेरै व्यक्तिहरूलाई प्रभावित तुल्याउन सकिने अनि नयाँ चिजहरू सिक्न पाइने, अध्ययन अध्यापन क्षेत्रमा विशेष प्रगतिको योग देखिन्छ। अगाडि बढ्नुहोस्। विद्यार्थी वर्गका लागि मात्र हेर्दा अघिल्लो समय विशेष उत्कृष्ट रहेको छ। त्यस्तै गरी पारिवारिक सम्बन्ध एकदमै घनिष्ठ रहनेछ। मिष्टान्न भोजनको योग देखिन्छ। भोलिकै भरमा ठुला ठुला काम कार्यहरू पनि अगाडि बढाउन सक्नुहुनेछ। मध्याह्न पछाडिको समयमा तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह गए सँगसँगै अन्य पक्ष त सकारात्मक छ र पनि स्वास्थ्य भने थोरै कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। अनि थोरै विवादित कृत्यहरू त हुन्छन् र पनि त्यो विवादले तपाईँलाई फाइदा दिनेछ। झन् नयाँ जिम्मेवारी प्राप्त, झन् तपाईँलाई धेरै व्यक्तिहरूलाई आफ्नो कामकला देखाएर प्रभावित तुल्याउन सकिने सम्भावना पनि देखिन्छ। विवादले तपाईँलाई राम्रो गर्नेछ। मुकाबिला गरेर अगाडि बढ्नुहोस्, जित तपाईँकै पक्षमा हुने सम्भावना पनि देखिन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि समग्रतामा दिन उत्कृष्ट छ। नयाँ चिज सिकेर अगाडि बढ्नेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू थोरै उतार चढावहरू त आउँछ र पनि निरन्तरता दिनुहोला, जित तपाईँकै पक्षमा हुनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आकस्मिक धन लाभ गरेको सम्झौताबाट तपाईँले निरन्तर रूपमा पछिसम्म लाभ उठाउन सक्नुहुनेछ र तपाईँले नवीन टेक्निक प्रयोग गरेर आयदरलाई पनि बढाउन सक्नुहुनेछ। त्यस कारणले अगाडि बढ्नुहोस्। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्ध एकदमै निकट रहनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा मध्याह्न पछाडि थोरै मनमुटाव आउन सक्दछ। बोली वचन व्यवहारमा आफू नै लचिलो बन्नुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा मध्याह्न पछाडिको समय अति कमजोर छ। आहार विहारमा भने ध्यान दिनुहोला। धेरै काम काम भनेर दौडधुप गर्दाखेरिमा आहार विहारको तालमेल नमिल्न सक्दछ। त्यस्तै गरी खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा र साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, तपाईँहरूले आफ्नो नवीन कदम चालेर धेरै व्यक्तिलाई प्रभावित तुल्याउने समय रहेको छ। अगाडि बढ्नुहोला। मीन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ छिर्के मिर्के बुट्टे, शुभ दिशा दक्षिण दिशा, इष्टदेव अश्विनी कुमार। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम परमात्मने नमः। यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नुहोला र सँगसँगै आउने अल बटनमा क्लिक गर्नुहोला। हाम्रा नियमित प्रस्तुतिहरू नोटिफिकेसनद्वारा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला भन्दै आजको राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को भिडियोमा पुनश्च भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णमा नमस्कार। आजको दिन सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।